आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। आज म कार्यक्रम प्रश्नमा राष्ट्रिय यातायातसँग रिलेटेड विषयवस्तुहरूको उठान गर्दैछु र त्यससँग रिलेटेड रहेर प्रश्न गर्दैछु। मसँग यति बेला मेरा अतिथि हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकी प्रदेशका अध्यक्ष केदार प्रसाद पौडेल हुनुहुन्छ। म यातायातसँग रिलेटेड रहेर प्रश्न गर्छु। विशेष गरी यातायातसँग धेरै समस्याहरू पनि छन्, चुनौतीहरू पनि छन्, ती विषयहरू के हुन् र भन्ने विषय रहन्छ भने यही वैशाखमा 27 र 28, 29 गते चाहिँ यहाँ महाधिवेशन पनि हुँदैछ केन्द्रको, ती कुराहरूलाई पनि जोडेर प्रश्न गर्छु र ढिला नगरिकन कार्यक्रममा स्वागत गर्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्ते,
सबैभन्दा पहिला त यहाँको कार्यक्रम सफल रहोस्, सभ्य रहोस्, भव्य रहोस्, शुभकामना दिन चाहन्छु।
धन्यवाद।
म त्यो विषयसँग अलिक पछि जोड्छु। यातायात भन्ने बित्तिकै सार्वजनिक अथवा पब्लिकहरूको चाहिँ पब्लिक प्रपर्टीकै रूपमा चाहिँ लिइन्छ। त्यस्तो अवस्थामा कतिपय धेरै प्रश्नहरू पनि उठिरहन्छ यातायात व्यवसायीहरूलाई चाहिँ। सुरुमा मैले यात्रुहरूले शास्ति भोगिरहेकै विषयबाट उठान गर्न चाहन्छु। तपाईँले नेतृत्व गरिरहँदा, प्रदेशको नेतृत्व गरिरहँदा प्रदेश भनेको केन्द्रमा पनि छुने कुरा हो। यातायात व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ मानिसहरूको अथवा पब्लिकहरूको चाहिँ किन परिवर्तन हुन सकेन? तपाईँहरूले परिवर्तन किन गर्न सक्नु भएन? पहिलो प्रश्न मैले यहीँबाट सुरुवात गरेँ।
अब यो क्वेसनलाई सबभन्दा यहाँलाई धन्यवाद। हामीले पब्लिक ट्रान्सपोर्ट जहिले पनि हामीले यो वातावरण मैत्री, यात्रु मैत्री, प्रविधि मैत्री हुनुपर्छ भनेर हामीले बारम्बार हरेक चाहिँ सेक्टरमा हामीले आवाजहरू उठाइरहेका छौँ। यो हामी 18औँ शताब्दीको 19औँ शताब्दीको जस्तो यातायात होइन। पब्लिक ट्रान्सपोर्टलाई चाहिँ अहिले 21औँ शताब्दीको युग सुहाउँदो होइन, प्रविधियुक्त, वातावरण मैत्री, यात्रु मैत्री, त्यो खालले कसरी हामी अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले हामीले चाहिँ चाहे महानगरपालिका कुराकानी गर्नुहोस्, चाहे प्रदेश सरकारसँग, चाहे सङ्घीय सरकारसँग, हामीले हाम्रा चाहिँ जुन भिजनहरू हुन् ती भिजनहरू हामीले प्रष्ट रूपमा, लिखित रूपमा, मौखिक रूपमा हरेक उसमा चाहिँ फोरमहरूमा हामीले दिइरहेका छौँ। साँच्चै हो, यातायात क्षेत्र चाहिँ यो चाहिँ एकदम पब्लिकसँग एकदमै जो ठोकिरहने विषय होइन। यसलाई चाहिँ साँच्चै यो चाहिँ यो पब्लिक ट्रान्सपोर्टलाई यात्रु मैत्री कसरी बनाउन सकिन्छ भन्ने हिसाबमा हामीले धेरै खालका चाहिँ हामीले चाहिँ लिखित रूपमा पनि धेरै खालका कुराहरू दिएका छौँ। साँच्चै पहिलाको तुलनामा धेरै चेन्जहरू आएका छन्। यद्यपि हामी
जस्तै के के चेन्जहरू छन् अहिले पनि हामीले हेर्ने हो भने बाटोमा चाहिँ जहाँ पाए त्यही गाडी रोकिराखेको छ, जे मनलाई ती शब्दहरू चालक र ती कुराहरू पनि छन् नि।
तपाईँलाई सानो उदाहरण दिइहाल्छु मैले। यो कमसेकम हामीले चाहे त्यो भौतिक योजना पूर्वाधार मन्त्रालयको प्रदेशको चाहिँ कुरा किन नगरौँ, चाहे मुख्यमन्त्री कार्यालयमा किन कुरा नगरौँ, चाहे ट्राफिक, चाहे सिडिओ कार्यालय, चाहे हरेक ठाउँमा। यद्यपि हामी आज 2:30 बजे पनि सिडिओ कार्यालयमा चाहिँ यो यातायात व्यवस्थापन समितिको अध्यक्ष सिडिओ साहब हुनुभएको हुनाले आज बस्दैछौँ फेरि होइन। यसलाई कमसेकम हामीले के गरेका छौँ भन्दा कमसेकम सुरुवात गरौँ न बाबा। पोखराको हकको कुरा गर्नुहुन्छ भने चिप्लोढुङ्गाबाट सबै चोकसम्म कतिवटा स्टेपेजहरू बनाउने, कमसेकम मान्छेलाई 500 मिटर 1 किलोमिटर हिँड्ने बानीको पनि विकास गरौँ। मान्छेहरू त्यो स्टोपेजमा गएर बसुन्, गाडी त्यहाँ गएर रोकौँ, कम यहाँबाट यति त सुरुवात गरौँ भनेर हामीले धेरैचोटि यो कुराहरू उठायौँ। तर यो किन पुरा हुन सकिरहेको छैन, हामी आफै एकदम अचम्म भएको छौँ। त्यस कारण हामीले के भन्दा सानो चिजबाट सुरुवात गरौँ, यसलाई चेन्ज कसरी गर्नु। जस्तो अहिले हामी हेरौँ न, गाडीको चाहिँ स्तरको कुरा गर्नुहुन्छ भने होइन, हामीसँग एकदम स्तरीय गाडीहरू पनि आएछ नि। तर गाडी त स्तरीय आयो होइन, गाडी स्तरीय आयो, तर हाम्रो सेवा किन स्तरीय हुन सकेन?
इबी गाडीहरू पनि सञ्चालन भइरहेछ।
हामीले खोजेको कुराहरू किन पुरा गर्न सकेनौँ? यो हामी एक्लैले गर्ने कुरा होइन नि। त्यहाँ चाहिँ हरेक स्टेक होल्डरको चाहिँ एउटा आफ्नो खालको चाहिँ भूमिका रहन्छ। त्यो भूमिकाबाट चाहिँ किन त्यो स्टेक होल्डर अगाडि आउन सकेनन्? किन प्रदेश सरकार आउन सकेन अगाडि? किन चाहिँ महानगरपालिका अगाडि आउन सकेन? किन सङ्घीय सरकारले पब्लिक ट्रान्सपोर्ट यसो हुनुपर्छ भनेर किन नीति बनाउन सकिरहेको छैन? त्यस कारण हामीले भनेको हामीले हरेक फोरमहरूमा कमसेकम यो पब्लिक ट्रान्सपोर्ट, यो त अन्य देशमा त यो राज्यको आफ्नै अपनत्व, राज्यले लिने अपनत्व लिने कुरा हो यो। तर यहाँ त के भन्दा विशुद्ध रूपमा चाहिँ निजी क्षेत्रले सबै राज्यको एक रुपियाँ पनि लगानी नभइकन निजी क्षेत्रले नै लगानी गरेको कुरा हो। त्यस कारण यसलाई अलिक व्यवस्थित गरौँ। सरकारले आफ्नो ठाउँबाट त्यो अनुसारको चाहिँ अलिकति एउटा मात्रै इँटा थप्ने काम गरोस् न, हामी अझ उत्साहित भएर अगाडि बढ्छौँ भनेर हामीले धेरै फोरमहरूमा हामीले हाम्रो कुराहरू राखिरहेका छौँ। तर यो हुन सकिरहेको छैन।
कतिपय अवस्थामा हुन त मान्छेले चाहिँ राम्रो कुरा भन्दा नराम्रो कुरालाई चाहिँ अलि धेरै चर्चा गरेको चाहिँ हामीले यो समाजलाई भोगिरहेको, तर फेरि रियालिटी पनि छ। फेरि यात्रुहरूले चाहिँ अब शास्ति भोग्नु परेको कारण अथवा चाहिँ बसमा चाहिँ क्षमताभन्दा, सिट क्षमताभन्दा बढी राखेका कुराहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्ने तपाईँहरूको।
एकदम सिटभन्दा बढीको कुरा त म अहिले भर्खर हामी यहीँ नजिकै छौँ, अहिले भर्खर हामी चिप्लोढुङ्गा गएर हेर्न सक्छौँ। 35 सिट हुने गाडीमा मुस्किलले 15जना मान्छे पनि छैन। कुनै अपवादको बेलामा कुनै अपवाद चाहिँ हुन सक्ला, त्यस्तो नत्र अहिले तपाईँ हामी अहिले भर्खरै गएर सिपिलो ढुङ्गामा गएर गाडी हेर्न सक्छौँ, गाडीको लाइन छ त्यहाँ, एउटा 30 सिटर गाडी 35 सिटर गाडीमा मुस्किलले मान्छे 10 जना 15 जना छन्। त्यस कारण यो हामीले के भन्यौँ, समग्रमा पब्लिक ट्रान्सपोर्ट कस्तो बनाउने एउटा हामी खाका बनाउँ न।
तपाईँहरूले हुन त यो नीतिगत कुराहरूमा पनि कता कति झाँगिएको अल्झिएको पनि हुनसक्छ, तर यातायात व्यवसाय सङ्घको पहल चाहिँ नेपालको पब्लिक ट्रान्सपोर्ट चाहिँ कता कस्तो हुनुपर्ने हो, कस्तो खालको दीर्घकालीन योजना बनाएर लैजाँदा चाहिँ पब्लिकले पनि ठ्याक्कै विश्वास गर्न लायक बन्छ होला भन्ने त्यस्तो खाका बनाउनु भएको छैन अहिलेसम्म?
होइन, हामीले त्यस कारण हामीले कमसेकम यो पोखराबाट सुरुवात गरौँ भनेर हामीले मुख्यमन्त्री कार्यालयमा नै हामीले दुई तिनचोटि लिखित रूपमै यस्तो यस्तो गर्दाखेरि यो हुनसक्छ। अहिले हाम्रो अस्वस्थ खालको प्रतिस्पर्धा भयो। कुनै पनि मान्छेले लगानी गरेपछि त्यो लगानीको रिफन्ड चाहिँ रिफन्डको सुनिश्चितता खोज्छ होइन। त्यो सुनिश्चितता गर्नको लागि सरकारले के खालको चाहिँ पहल गर्ने, महानगरले के खालको पहल गर्ने होइन, त्यो अस्वस्थ खालको प्रतिस्पर्धा होइन। त्यहाँ यात्रुहरूको समस्याको कुरा छ, उपभोक्ताको चाहिँ समस्याको सरकारको विषय छ होइन। ती सबैलाई संयोजन गरेर के गर्दा ठिक हुन्छ भन्ने विषयमा चाहिँ हामीले यहाँ सबै भएका हामी जस्तो हामीमाथि जुन चाहिँ ब्लेमहरू लगाइरहेका छन्, धुवाँ फालेर गाडीहरू, धुवाँको मुस्लो फालेर गाडीहरू हिँडिरहेका छन्, तपाईँहरू आफैले हालिरहनु भएको छ विभिन्न मिडियाहरूमा होइन। त्यहाँ चाहिँ केही टेक्निकल कुराहरू छन्, तर दोष चाहिँ हामीले भोग्नु परिरहेको छ। आज नयाँ 5-7 वर्ष पुराना गाडीहरूले धुवाँको मुस्लो फालिरहेका छन्, हाम्रो त्यो रहर होइन होइन। त्यो चाहिँ टेक्निकल प्रब्लम के छ त्यो सरकारले खोजोस्, कस्तो खालको गाडीहरू आयात गर्ने त्यो सरकारले चाहिँ आफ्नो खालको एउटा खालको अनुगमन गरोस् होइन। र हामीले के भनेको भन्दा यहाँ भएका सबै गाडीहरू जति पोखरामा अहिले अस्वस्थ खालको जस्तो भ्यालीभित्र कुरा गर्नुहुन्छ भने लगभग 700 गाडी यहाँ रनिङ भइरहेको हुन्छ। यो 700 गाडी आवश्यकता हो कि होइन यहाँको लागि होइन। यो एउटा एडिबीले पनि यसलाई चाहिँ सर्च गरिरहेको छ। एडिबीको चाहिँ ऊ अनुसार चाहिँ 250 गाडी 240 गाडीले चाहिँ यहाँको सबै व्यवस्थापन गर्न सक्छ। एबी गाडीहरू यो मास ट्रान्सपोर्टमा हो, मास ट्रान्सपोर्टको लागि चाहिँ 40+ सिट भएका गाडीहरू भयो भने 240 गाडीले पुग्छ भन्ने एउटा खालको चाहिँ ऊ गरिरहेछ, अध्ययन गरिरहेको छ।
त्योभन्दा बढी चाहिँदैन।
त्यस कारण हामी कता गइरहेका छौँ, हाम्रो पोलिसी के हो होइन, हामी पोलिसी बनाउन कहाँनिर चुक्यौँ भन्ने कुरो यो त हामीले पनि सोध्ने होइन नि। यहाँको स्टेक होल्डरहरू त मेन मुख्यतः महानगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको यो एउटा खालको कन्ट्रिब्युसन हुनुपर्ने होला। त्यस कारण उनीहरूले त्यो अनुसारको नीति बनाउनु पर्ने होला। त्यो नीति अनुसार चाहिँ हाम्रो निजी क्षेत्रले फलो गरेन, यता व्यवसायहरू फलो गरेन भने त्यो चाहिँ बल्ल कारवाही गर्नुपर्ने होला। त्यस कारण हामीलाई त्यो नीति नै बनाइएन क्या। हामी नीति आओस्, राम्रो नीति आओस्, आयात नीति आओस्, विस्थापन नीति आओस्, सञ्चालन नीति आओस्, सबै नीतिको पर्खाइमा छौँ, हामीले बारम्बार भनिरहेका छौँ होइन।
अर्को कुरा जोडिहालेँ मैले चाहिँ, अब सिट क्षमताको कुरा त यहाँले गरि नै सक्नुभयो, कतिपय अहिलेको परिस्थिति र पहिलाको परिस्थिति फरक होला, यात्रुहरूको गुनासो पनि राम्रोसँग सुन्न सकेन भन्ने पनि तपाईँहरूसँग प्रश्न छ। फेरि अर्को कुरा चाहिँ यो चालक र सहचालकको चाहिँ व्यवहार सुधार्न चाहिँ खास किन सक्नु भएन?
छ
लगानी मात्रै गर्ने, अब प्रपर्टी मात्रै कलेक्सन गर्ने होइन होला, त्यसको सेवा विस्तार र त्यसको सेवाको क्वालिटीसँग पनि ध्यान दिनुपर्ने होला।
होइन, चालक र सहचालकको विषयमा पनि पहिलाको तुलनामा धेरै चेन्जहरू भएको छ।
फेरि
जस्तो तपाईँहरू देख्नु भएको छ, हामी स्तरीय गाडीहरूमा जुन प्लेनमा एयर होस्टेज भन्छ होइन, बस होस्टेजको रूपमा चाहिँ त्यो खालको पनि विकास भइसकेको छ होइन। त्यो तपाईँहरू देखिरहनु भएको छ होइन। त्यो खालको हामीले कसरी चालक र सहचालकलाई कसरी प्रशिक्षण गर्ने होइन, बोली व्यवहार के चाहिँ गर्दा कस्तो खालको बोली व्यवहार गर्ने होइन, सबै कुराहरूको एउटा खालको चाहिँ बेला बेलामा हामी ट्रेनिङ दिने, बेला बेलामा उहाँलाई प्रशिक्षण गर्ने कामहरू त गरिरहेका छ। तर सबै कुराहरू एकैचोटि हुँदो रहेनछ। त्यहाँ केही पनि कुनै न कुनै उसबाट केही कमी चाहिँ ऊहरू होलान्, तर यो सुधार भएकै छैन भन्ने चाहिँ होइन। हामी दावाका साथ भन्नु पहिलाको तुलनामा 70%, मोर देन 70% तुलना चाहिँ सुधार भएको छ। बाँकी रहेको 20-30%लाई चाहिँ हामी कसरी यसलाई चाहिँ हल गर्न सकिन्छ भन्ने हिसाबमा हामी चाहे ट्राफिक प्रहरी कार्यालय होस्, चाहे सिटी साहबसँग बसेर होस्, चाहे अन्य विभिन्न फोरमहरूमा पनि हामीले यो खालको चाहिँ छलफलहरू गरिरहेका छौँ। हामीले हाम्रो तर्फबाट कामहरू गरिरहेका छौँ, प्रशिक्षण दिने कामदेखि लगायत धेरै कामहरू हामी गरिरहेका छौँ। यद्यपि त्यो सबै कुरा एकैचोटि हुँदो रहेनछ, तर यो सुधारको क्रममा चाहिँ छ।
भाडा निर्धारणमा पनि त्यति धेरै एकरूपता देखिँदैन,
होइन, भाडा निर्धारण कुरो त हजुरलाई हजुरको मिडिया मार्फत एकदम म अब यो के भन्ने, अब मिडिया मार्फत चाहिँ सबैलाई जानकारी गराउन चाहन्छु। सङ्घीय सरकारले एउटा खालको चाहिँ भाडा चाहिँ जुन वृद्धि गर्यो होइन, अहिले पछि पनि फेरि चाहिँ यो सिफारिस गरेको छ, फेरि मूल्य बढिसकेपछि हामीले धेरैचोटि हामी भौतिक पूर्वाधार मन्त्रालयमा गयौँ, हामी मुख्यमन्त्री कार्यालयमा गयौँ, धेरैचोटि गयौँ। विडम्बना अरू 6वटै प्रदेशहरूले चाहिँ तपाईँको चाहिँ भाडा चाहिँ समायोजन गरिसक्यो, गण्डकी प्रदेशले समायोजन गरेको छैन। त्यस कारण हामी के भन्दा हाम्रो व्यवसायहरूले चाहिँ पानीले चल्ने गाडी होइन कि त सरकारले हो कि त सरकारले तेल हालिदिनु पऱ्यो, तेलको व्यवस्था गरिदिनु पऱ्यो, होइन भने त्यो पानी हाल्ने हिसाब भयो, पानीले चल्थ्यो होला गाडी, पानीले चल्ने कुरो भएन।
त्यहाँ त लगानी लाग्छ नै। फेरि
त्यस कारण हामीले महँगो तेल चाहिँ गाडीमा राखेर सस्तो हिजोको भाडामा त बोक्नु सक्ने कुरो त भएन कि हामीले गाडी थन्काउनु पर्ने अवस्था आयो। गाडी थन्काउँदाखेरि फेरि उपभोक्ताको कुरा गुनासो आउला। त्यस कारण हामीले के हो भन्दाखेरि निश्चित एउटा खालको भाडा समायोजनको हिसाबमा चाहिँ हामी भाडा समायोजन तपाईँले यो मिडिया मार्फतै भन्छु, या चाहे तपाईँले यो इलिगली भन्नुहोस् या जे भन्नुहोस्, यो सङ्घीय सरकारले गरेको भाडा समायोजनलाई प्रदेश सरकारले नगरेको हुनाले यो चाहिँ प्रदेश हो, हामी बाध्यात्मक स्थितिमा छौँ।
बाध्यताका साथ हामीले खास प्रदेश सरकारले गर्न नसक्ने कारण
खास यो क्वेसन चाहिँ हजुरहरूले प्रदेश सरकारलाई सोध्नु पऱ्यो, किन ढिला भइरहेको छ? मुख्यमन्त्री कार्यालयलाई सोध्नु पऱ्यो, यो किन ढिला भइरहेको छ? तालुक अड्डाले किन काम गरिरहेको छैन? हामीले हाम्रो तर्फबाट लेखेर दिनुपर्ने कुराहरू सबै लेखिसकेका छौँ, यो गर्दा ठिक हुन्छ भनेर किन उहाँले काम नगर्ने दोष चाहिँ हामीले भोग्नुपर्ने? यस्तो पनि हुन्छ यो दुनियाँमा।
यो प्रदेशले चाहिँ ठ्याक्कै निर्णय लिन नसकेको कारण के हो जस्तो लाग्छ?
त्यही हामी अचम्म मानिरहेको छौँ होइन।
मैले अलिकति तपाईँलाई सोधेँ। मैले
हामीले त धेरै पर्ख्यौँ, एक हप्तासम्म हामी चुप लगाएर बस्यौँ। सङ्घीय सरकारको भाडा समायोजन भइसकेपछि नि हामी चाहिँ चुप लगाएर बस्यौँ, तर हामी बाध्य भएर हामी फेरि गयौँ, धेरैचोटि गयौँ हामी, तर हुन सकेन। किन हुन्छ? हामी आफै अलमलमा छौँ।
फेरि अर्को पनि छ नि, तपाईँहरूले त्यति भनिरहँदा यो त अब प्रदेश सरकारले किन गरिरहेको छैन भन्ने कुरा अर्को चासोको विषय पनि बन्यो। फेरि इन्धन घट्दा पनि भाडा फेरि किन घट्दैन त?
त्यही भएर हामीले स्वचालित मूल्य चाहिँ कायम गरौँ न। जस्तो स्वचालितमा 1-2 रुपियाँ कुरा होइन, कमसेकम 5 रुपियाँ तलमाथि हुँदाखेरि स्वचालित भाडा दर कायम गरौँ। किन भन्दा उपभोक्ताको हो होइन, हामीले के उपभोक्ताको लुट्ने भन्ने प्रवृत्ति हाम्रो हुँदै होइन।
5 रुपियाँ घट्दा उपभोक्ताले त्यति धेरै प्रश्न पनि गर्दैनन्। फेरि
हामीले के हो भन्दा कसरी सहज गर्न सकिन्छ, उपभोक्ता मैत्री कसरी हुन सकिन्छ, उपभोक्ताको चाहिँ यो जहिलेसुकैको चाहिँ अब्जेक्सन हामी किन बेहोरिरहने, किन चाहिँ उहाँहरूको चाहिँ गुनासो सुनिरहने? त्यस कारण त्यसलाई चाहिँ समायोजन गरेर जानुपर्छ। एउटा भाडा चाहिँ तेल बढ्दाखेरि भाडा बढ्ने, तेल घट्दा भाडा घट्ने, त्यो खालको स्थितिमा जाउँ हामी भनेर भनिरहेको छौँ हामी।
कतिको तपाईँहरूसँग चाहिँ कतिको यात्रु ठगिएको गुनासो कतिको आइरहेको हुन्छ,
होइन, त्यस्तो यस्तो छ, कुनै इस्यु चाहिँ केही मान्छेहरूको स्वभाव पनि त्यस्तो होला होइन। अब त्यो 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँका कतिपय कुराहरू होइन, कहिले इस्युगत रूपमा पनि त्यो उठाउने कुरा, तर पहिलाको तुलनामा त धेरै कम छ हाम्रो होइन। अहिले चाहिँ अहिलेको बिचमा चाहिँ के छ भन्दा फेरि प्रदेश सरकारले भाडा समायोजन नगर्ने, हामीले भाडा बढाएर लिने, त्यसले गर्दाखेरि केही खालको यो कन्ट्राडिक्सन चाहिँ अलिकति थोरै चाहिँ अहिले यो समयमा चाहिँ पैदा भएको छ।
समस्या पैदा भएको छ?
हजुर, थोरै हो।
तपाईँहरूलाई चाहिँ आरोपै आरोप खेपिराख्नु भएको छ, त्यही पनि मैले यो प्रश्न सोधेँ भने
हामी आरोपै खेप्नु भनेर जन्मियो जस्तो लाग्छ हामीलाई।
तपाईँलाई यो प्रश्न सोधेन भने फेरि तपाईँको लागि पनि अन्याय हुनसक्छ, हाम्रो दर्शकले पनि थाहा पाउनुपर्छ।
एकदम।
फेरि कर छलीको पनि धेरै आरोप लगाइरहेको हुन्छ कि तपाईँहरूलाई धेरै कुरामा, यात्रुकै भाडाहरूको कुरामा पनि होला।
के विषयमा कर छली गऱ्यौँ होला हामीले? होइन, यस्तो छ, सर्वोच्च अदालतले के भन्दा हामीले यात्रुको टिकट काट्दा भ्याट यदि हामीले जोडेर लिन्छौँ भने हामी भ्याट तिर्ने हो।
अनि त्यस पछाडि चाहिँ
यो त सेवामूलक क्षेत्र हो होइन। सेवामूलक क्षेत्र भन्ने सरकारले, फेरि सरकारले हामीलाई भ्याट तिमीहरूले लिनुपर्छ, हामी लिइहाल्छौँ त। भ्याट लिएर भ्याट दिने के गाह्रो भयो हामीलाई? त्यो त सरकारले बनाउनु पर्यो पोलिसी। अबदेखि यात्रुको टिकट काट्दा तैँले 13% भ्याट जोडेर लिई भन्यो भने हामी तयारै छौँ त। सरकारले एकतिर सेवामूलक सेवा क्षेत्र भन्ने, अनि हामीलाई भ्याट तिरेन भनेर भन्ने, कर तिरेन भन्ने, कर त हामी त अग्रिम कर तिर्ने सायद यातायात व्यवसाय मात्रै हो।
तपाईँहरूको धेरै प्रश्नहरू प्रायः सरकारतिरै फर्कियो।
यो प्रदेशमा हेर्नु सबैभन्दा बढी चाहिँ ट्याक्स उठ्ने भनेको 51% ट्याक्स उठ्ने भनेको सवारी साधनबाट हो।
यातायात
तर विडम्बना आज पनि गएर सोध्नु सक्नु तपाईँले भौतिक पूर्वाधार मन्त्रालयमा 1 रुपियाँ पनि यो चाहिँ यातायात सेक्टरलाई चाहिँ राम्रो बनाउनुपर्छ, यसको चाहिँ प्रशिक्षणको लागि, यसको अन्य विविध कार्यक्रमको लागि भनेर 1 रुपियाँ बजेट छुट्याएको अहिले तपाईँले पाउनुहुन्न। तपाईँ त्यहाँ गएर सोध्न सक्नुहुन्छ
सर्वसाधारणलाई चाहिँ विशेष गरी चाहिँ यातायात अथवा सवारी भएन भने चाहिँ उनीहरूको जीवनयापन पनि हुँदैन। तर फेरि धेरै प्रश्नहरू चाहिँ तपाईँहरूलाई उठि पनि रहेको हुन्छ। यसको लागि तपाईँहरूले नि आफूले चाहिँ के पहल गर्नु भएको छैन कुनै पनि विषयमा, चाहे चाहिँ यात्रुको प्यासेन्जरको प्रतिक्रिया होस्,
के विषयमा तपाईँलाई हामी भनिहालौँ, यो पब्लिक ट्रान्सपोर्ट कुनै पनि देश, मैले पहिला भनिसकेँ, कुनै पनि चाहिँ देशको चाहिँ पब्लिक ट्रान्सपोर्टको चाहिँ अपनत्व राज्यले लिनुपर्ने हो होइन। तपाईँ आज हेर्नुहोस्, आज हामीले यस्तो हामीलाई सिन्डिकेटको आरोप लगाइन्छ, तर हामीले जबरजस्ती रूपमा ती व्यवसायहरूलाई सिन्डिकेट लादिएको छ। जहाँ 5जना मान्छे हुँदैन त्यहाँ अनिवार्य रूपमा पुग्नै पर्ने, त्यो यात्रु त्यहाँको उपभोक्ताको चाहिँ उसलाई ध्यानमा राखेर हामी 5जना मान्छे भए पनि त्यहाँ पुग्नै पर्ने, नत्र त्यहाँ गएन भने भोलि राम्रो क्यु नदिने, उहाँहरूलाई हामीले सिन्डिकेट लादिएको छ नि। त्यो किन भन्दा उपभोक्ताको लागि हामी यो सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ हामीले गर्नुपर्छ है भनेर हो।
तर फेरि 5जना मात्रै यात्रु लिएर हिँड्दा त अर्को लस र घाटाको पनि होला नि, फेरि
ल त्यो उसलाई लस घाटा खान बाध्य पारेको छौँ हामीले, न कि त्यो नगइकन भोलि हामी अर्को क्यु दिँदैनौँ होइन। त्यो कुरा चाहिँ फेरि पब्लिकले किन नदेख्ने, यहाँको स्टेक होल्डरले किन नदेख्ने, हजुरहरूले किन नदेख्ने? हजुरले भनिदिनु पऱ्यो नि। तपाईँले 5जना मान्छे बोकाएर कसरी धान्नु भएको छ? हजुरले कोही क्वेसन गर्नुभयो, क्वेसन गर्नुहोस् हजुरले, अरू मिडियाहरूले क्वेसन गर्नु पऱ्यो। तब न यो पोजिटिभ चाहिँ गयो भने बल्ल न उपभोक्ताले बुझ्ने कुरा हो। यो त सरकारले गर्नुपर्ने हो नि। म त पुम्लीको चाहिँ डाँडामा म जानु पऱ्यो, सरकारले व्यवस्थापन गर्नु पऱ्यो, पब्लिक गाडी त्यहाँ हाल्नु पऱ्यो सरकारले। हामीले त भनिरहेको छौँ बाबा, पब्लिक गाडीको चाहिँ उसमा कमसेकम सरकारको आफ्नो खालको अपनत्व होस् भनेर भनिरहेको छौँ। आज हेर्नुहोस् तपाईँको चाहिँ पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ दुईवटा गाडी चाहिँ तपाईँको चाहिँ यहाँ अमरसिंहसम्म चाहिँ हाल्नु भएको छ महानगरपालिकाले, हामीसँग हुनै छैन, समन्वय छैन।
समन्वय नै छैन।
उहाँले कसरी हाल्नुभयो? के हामी यहाँ दुईवटा गाडी हामी सञ्चालन गर्न नसक्ने मान्छे हो र? हामी यत्रो चाहिँ ऊ गरिरहेछौँ, नेतृत्व गरेर हिँडिरहेछौँ, यत्रो गाडीहरूको व्यवस्थापन गरिरहेछौँ, हामी सक्दैनौँ जस्तो लाग्छ र? तर त्यो के भयो, समन्वय भएन।
त्यो के के हो चाहिँ इन्ट्रेस्टको कुरा हामीलाई थाहा भएन। त्यसले कति प्रभाव पारेको छ छैन भनेको तपाईँहरू गएर हेर्नुहोस्। त्यहाँ कतिजना मान्छे चाहिँ ल्याइरहेछ, कतिजना लैरहेछ, त्यो के को लागि हो, त्यो के को लागि हो?
कसरी लैरहेछ भन्ने।
त्यो जति चाहिँ लगानी भएको छ त्यहाँ त्यति लगानी चाहिँ इभन पोखरा बस अथवा अरूहरूलाई दिएको भए कतिवटा गाडी त्यहाँ हुन्थ्यो होला, त्यो सञ्चालन गर्न सकिन्थ्यो होला। त्यो विषयमा अध्ययन भयो भएन नि। त्यसकारण हामीले के हो भन्दा एउटा प्रोपागान्डाको लागि मात्रै चाहिँ यो नगरौँ भन्ने कुरा हो कि समग्रमा पब्लिकलाई कसरी सेवा दिन सकिन्छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्यौँ भने ठिक हुन्छ भन्ने कुरा हो।
अहिले चाहिँ प्रविधिको कुरा पनि आइरहेछ, डिजिटल भुक्तानीको कुराहरूमा पनि त्यति व्यवस्थित गर्न पनि सक्नु भएको छैन होला, अब सुरु सुरु पनि भएर होला। यसलाई चाहिँ यो डिजिटल भुक्तानीलाई चाहिँ अझै राम्रो बनाउनको लागि चाहिँ के गर्नुपर्छ?
होइन, यो डिजिटल भुक्तानीको विषयमा चाहिँ हजुरलाई मैले ध्यान गराइहालेँ मिडिया मार्फतै।
तपाईँहरूको केही पहल भइरहेछ कि?
हामी धेरै 3-4 वर्ष पहिला नै हामीले क्यासलेस होइन, क्यासलेस चाहिँ गर्नुपर्छ, कार्डबाट गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा IT कम्पनीसँग हामी एग्रिमेन्ट गऱ्यौँ। महानगरपालिका तत्कालीन मेयर चाहिँ मानवजीजी होइन, महानगरपालिका पनि एउटा खालको थियो र त्यो बेलाको अहिलेको एनएमई ब्याङ्क, अहिलेको एनएमई ब्याङ्क होइन, उसको चाहिँ 2 करोडभन्दा बढी लगानी भएको छ त्यसमा होइन।
त्यो निरन्तर हुन सकेन, तर
हामीले ट्रायल पनि गऱ्यौँ, तर त्यो बेलामा अफसोस त्यो प्रविधिले हामीलाई साथ दिएन होइन। हामी सबै कम्पनीहरूले त्यो कार्ड पनि किन्यौँ होइन, प्रत्येक कम्पनीहरूको 2-2 लाख 3-3 लाख 4-4 लाख रुपियाँ लगानी पनि भयो, तर त्यो बेला प्रविधिले साथ दिन सकेन र हामी त्योबाट चाहिँ ब्याक हुनु पऱ्यो। यद्यपि अहिले चाहिँ तपाईँको के छ भन्दा लङ टुरमा, लोकलमा त नभनौँ, लङ टुरमा चाहिँ अनलाइन पेमेन्टको सबै भएको छ। अनलाइनबाट तपाईँ टिकट बुक गर्न सक्नुहुन्छ, सबै कुराहरू भएको छ। पहिलाको भन्दा धेरै चेन्ज भएको छ अहिले। अहिले तपाईँ हेर्नुहोस्, हरेक ट्राभलहरूको हरेक बसहरूको चाहिँ अनलाइन टिकटिङ हुन्छ होइन, घरमै बसेर तपाईँ टिकट बुक गर्न सक्नुहुन्छ। त्यो खालको एउटा चाहिँ सुविधा चाहिँ भएको छ। प्रविधिको चाहिँ आस्ते आस्ते चाहिँ हामीले उपयोग चाहिँ गर्दै गएका छौँ। तर हामीले जे सोचेको हो आम पब्लिकलाई मेन भनेको इन्टरसिटीको लागि चाहिँ जुन चाहिने हो हामीलाई, त्यो चाहिँ प्रविधिले हामीलाई साथ दिएन र हामी ब्याक हुनु पऱ्यो,
अहिले त्यो निरन्तर हुन सकेन। फेरि त्यसलाई कन्टिन्यू गराउनको लागि चाहिँ अहिले
होइन सकेन। यद्यपि हामी त्यो प्रयासरत छौँ। त्यही जो चाहिँ जुन कम्पनीसँग चाहिँ हामी चाहिँ उ गरेका थियौँ उहाँसँग सम्पर्क भइरहेछ, अन्य अरू चाहिँ कम्पनीहरूसँग पनि यसलाई कसरी चाहिँ गर्न सकिन्छ भनेर चाहिँ छलफल चाहिँ भइरहेछ, छलफलको विषय छ।
यो त्यति धेरै लगानी लगाइसके पछाडि चाहिँ त्यसलाई निरन्तरता दिन नसक्नु कारण के हो भनेर तपाईँहरूले खोजनीति त गर्नुभएको छ होला नि, के रहेछ खास समस्या?
होइन, हामीले खोज्यौँ, त्यहाँ चाहिँ टेक्निकल प्रब्लमहरू आयो होइन। त्यहाँ चाहिँ जुन खालको चाहिँ सर्भरहरूले चाहिँ हामीले युज गर्नुपर्ने त्यो चाहिँ हुन सकेन होइन। त्यस कारण उहाँ पनि आफू पनि थोरै ब्याक हुनुभयो र अहिले पछिल्लो समय फेरि
उहाँ ब्याक हुनुभयो भनेको पोखरा महानगरपालिका।
होइन उहाँ जुन कम्पनी हो त्यो कम्पनी चाहिँ उहाँ चाहिँ त्यो ल्याउन सक्नु भएन। उहाँ जुन खालको टेक्नोलोजी हामीले यहाँ खोजेका थियौँ त्यो सकेन, त्यो चाहिँ यहाँ चाहिँ हामीले प्रयोग गर्न खोजेका थियौँ त्यो चाहिँ सफल हुन सकेन।
अहिले कति धेरै, अब मैले तपाईँलाई कति धेरै आरोप मात्रै लगाएर प्रश्न सोध्यो भन्ने चाहिँ होला है, तर अझ कतिपय अवस्थामा चाहिँ आधुनिक व्यवस्थापन, यो जुन चाहिँ सवारीका कुराहरू छन्, यातायातका कुराहरू छन्, त्यसलाई चाहिँ आधुनिक व्यवस्थापन प्रणाली किन अपनाइएन भन्ने कुराहरू छ।
होइन, एकदम म आरोप सुन्नै आएको त यहाँ।
विद्युतीय गाडीहरू, विद्युतीय सवारीप्रति तपाईँहरूको चाहिँ नजर के छ, ती विषयमा अलिकति समावेश गरिदिनुहोस् न।
अब सर्वप्रथम त यो व्यवस्थापनको कुरा तपाईँले गर्नुभयो होइन। हामीले हेर्नुहोस्, अब हामी आफैले आफैको कुरा काटेको जस्तो हुन्छ होइन। अस्ति पनि यातायात व्यवस्था कार्यालयमा चाहिँ मिटिङ थियो, हामीले भन्यौँ पृथ्वीचोकबाट चाइना पुलसम्मको अभिगत हेर्नु होला हजुरले, त्यो बिजोगै छ। कमसेकम त्यसलाई चाहिँ वान डोर सिस्टमबाट अलि व्यवस्थित हिसाबले सञ्चालन गरौँ। यो चाहिँ एकदमै भद्रगोल, हामी सुन्दर नगरी पर्यटक नगरी पोखरा भन्छौँ, आज एउटा बस पार्क छैन, हेरिरहनु भएको तपाईँले। बस पार्क छैन भनेर त्यो बाना हामीले गरेका होइन, बाहिर राख्नुपर्छ भन्ने होइन, तर त्यसलाई व्यवस्थापन त गर्न सकिन्छ नि त। त्यो व्यवस्थापन गर्न हामी किन चुक्यौँ? हामी आफैले यसलाई व्यवस्थापन गरौँ भनेका छौँ, तर हेर्नुहोस् त्यहाँ भद्रगोल स्थिति। त्यस कारण त्यो भद्रगोल स्थितिलाई चाहिँ कमसेकम एउटा खालको चाहिँ म्यानेजमेन्ट चाहिँ गरौँ, व्यवस्थापन गरौँ भनेर हामी लागिरहेका छौँ। र अर्को कुरो यो विद्युतीय गाडीको कुरा चाहिँ विद्युतीय गाडी कस्तो प्रकारको गाडीहरू, कुन क्वालिटीको गाडीहरू आयात गर्ने भनी त सरकारले नीति बनाउनु पर्यो, न कि तपाईँको एउटा तरकारी बोक्ने गाडी जुन सुरक्षाको हिसाबले कुनै पनि चाहिँ सेफ्टी छैन ती गाडीहरू अहिले चाहिँ पब्लिक चाहिँ बोकेर हिँडिरहेका छन् होइन। त्यो त हामीले गर्ने कुरा होइन नि, त्यो त सरकारले हो त्यसको मापदण्ड छुटाउनु पर्यो नि।
त्यसको पनि छुट्याउनु पर्छ होला नि, पब्लिक कसले बोक्ने।
यो प्रकृतिको गाडी, यो चाहिँ सुरक्षा भएका गाडीहरू चाहिँ पब्लिक ट्रान्सपोर्टमा युज गर्ने, अन्यथा युज गर्न नपाउने भन्ने पोलिसी त सरकारले बनाउने होला। अब सरकारले भन्सारबाट सुई सुई पठाइदिएको छ, अनि यहाँ डिलरले भटाभट बेचिरहेछ।
पुराना सवारी साधनहरू विस्थापन गर्ने कि नगर्ने भन्ने पनि अर्को कुरा चुनौतीको विषय छ फेरि।
होइन, पुराना गाडीहरू त हामी त एकदम भनेको छौँ, हामी पुराना गाडीहरू विस्थापन गर्नुपर्छ र त्यसलाई चाहिँ त्यस ठाउँमा चाहिँ नयाँ प्रविधियुक्त होइन, अब विशेष गरी इभी गाडी चाहिँ हामी त्यसमा जानुपर्छ भनेर नि हामी चाहिँ भनिरहेको छौँ। त्यसको लागि चाहिँ यो एडिबीले चाहिँ ऊ पनि गरिरहेको छ, जस्तो स्वरोजगार व्यवसायहरू बिचरा थोरै पुँजी लगानी गरेर जसले व्यवसाय गरिरहेको छ तिनीहरूलाई चाहिँ विस्थापित गर्ने होइन कि उनीहरूलाई पनि केही राहत दिएर उनीहरूलाई पनि अब चाहिँ कम्पनी मोडलमा होइन, कम्पनी मोडलमा जानुपर्छ र त्यहाँ कम्पनीमा चाहिँ त्यो कम्पनीमा त्यो थोरै लगानी गर्ने मान्छेले पनि आफ्नो अपनत्व महसुस गरोस् भन्ने हिसाबले चाहिँ हामी त्यो सोचिरहेका छौँ। यो एडिबीले पनि त्यो अनुसार सोचिरहेको छ। अबको चाहिँ ट्रान्सपोर्ट, पब्लिक ट्रान्सपोर्ट भनेको यो अहिले व्यक्तिगत रूपमा हामी जसरी चाहिँ गाडी सञ्चालन गरिरहेका छौँ, कम्पनीहरूले व्यवस्थापन पनि गरेका हुन् होइन, त्यो कम्पनी नै ऋणी भएर कम्पनीले चाहिँ आफ्नो व्यवस्थापनमा सबै चाहिँ लगानीकर्ताहरूको अपनत्व हुने गरी ती स्वरोजगार चाहिँ मजदुरहरूलाई पनि त्यहाँ चाहिँ आफ्नै उसमा एउटा वान डोर सिस्टममा ल्याएर होइन उहाँहरूलाई रोजीरोटीको पनि ग्यारेन्टी गर्ने र उहाँहरूको चाहिँ सेवा लागत पनि चाहिँ कुनै ग्यारेन्टी गर्ने लगायतका विषयहरूमा चाहिँ जस छलफल भइरहेको छ। अब जहाँसम्म लाग्छ एडिबीको प्रोजेक्ट यदि चाहिँ पोखरामा इस्टाब्लिस भयो आयो भने चाहिँ त्यो धेरै समस्याहरू चाहिँ हल हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अहिले यो जस्तै कहिले हुन त प्रायः जसो भइरहेको हुन्छ नेपालमा चाहिँ थट्स कस्तो बन्यो भने केही भयो भने चाहिँ हडताल गर्ने, बन्द गर्ने अथवा टायर जलाउने, त्यस्ता खालका जनतालाई चाहिँ बन्धक बनाउनु जस्तो देखिन्छ के, त्यस्तो नागरिकलाई त्यो बन्धक बनाएर चाहिँ गरिरहेको यो सवारी तपाईँहरूले पनि त्यस्तो त गर्नुभएको छ,
होइन, अहिले चाहिँ हेर्नुहोस्, हजुरले देखिहाल्नुभयो, हजुरले कति याद गर्नुभयो, हामीले 2 वर्ष पहिला हामी यहाँ आन्दोलित भयौँ, तर हामीले आन्दोलन गरिरहँदा होइन हामीले केही हदसम्म होइन, केही हदसम्म त्यसले चाहिँ एउटा खालको निकास चाहिँ निकालेको छ होइन।
त्यसले रिजल्ट दियो कि दिएन भन्ने प्रमुख पाटो पनि छ के फेरि।
सबै कुराहरू नेगेटिभ भयो भन्ने होइन, केही कुराहरू पोजिटिभ पनि भए होइन। हामीले त्यो बेलामा आन्दोलन गरिरहँदा हामीले कुनै एउटा गाडी बाटोमा तेर्साएको देख्नुभयो हजुरले? कुनै गाडीलाई हामीले जबरजस्ती रूपमा रोकेको देख्नुभयो? देख्नु भएन। हामी के भन्दा यो पब्लिक ट्रान्सपोर्टलाई सुधार्ने सन्दर्भमा अहिलेको 21औँ शताब्दीमा आन्दोलन कसरी गर्ने गाडीवालाहरूको भन्ने एउटा खालको देखाउन खोजिरहेका छौँ हामी। एउटा सभ्य रूपमा, शालीन रूपमा चाहिँ हामीले आन्दोलनको चाहिँ एउटा चाहिँ जुन खालको सिस्टमको विकास गऱ्यौँ होइन, इभन सबै स्टेक होल्डरहरूले राम्रो गर्नुभयो अहिले भनेर जुन उहाँहरूले राम्रो पोजिटिभ प्रतिक्रिया दिनुभयो, त्यस कारण हामी के भन्दा गाडी तेर्साउनु मात्रै, टायर बाल्नु मात्रै यो चाहिँ ठिक होइन होइन।
अनि कहिलेकाहीँ हामीले तपाईँहरूले हुन त प्रश्न त राज्यप्रति धेरै पनि अहिले पनि तपाईँहरूको धेरै जसो प्रश्नहरू राज्यप्रति नै फर्किएको छ, त्यो फर्किरहँदाखेरि चाहिँ राज्यलाई प्रश्न सोधिरहँदा तपाईँहरू सुध्रिनुपर्छ कि पर्दैन भन्ने पनि होला नि।
एकदम हामी त एकदम, हामी त सुध्रिनु तयार। ए बाबा, हामीले भनेको छौँ हाम्रो गल्ती के के हुन्, हामी कहाँ कहाँ सुध्रिनु पऱ्यो हामीलाई भन्नुहोस्, हामी सुध्रिनु तयार छौँ। हामी भने छौँ बाबा, हामीले भन्यौँ हामी प्रदेश सरकारसँग तपाईँहरूको प्रदेश सरकारको चाहिँ पब्लिक ट्रान्सपोर्ट सम्बन्धी नीति के हो भन्दा नीति नै छैन त।
यो अहिले चलिरहेका सवारी जति पनि यो के भन्छ तिनीहरूसँग नि तपाईँहरूको द्वन्द्वात्मक भएको देखिन्छ
तपाईँले कहीँ झगडा भएको देख्नु भएको छ अहिले?
कतिपय अवस्थामा त। अब हिँड्यो भनेर चाहिँ पत्रकारहरूले नै पिटाइ खाइरहेको अवस्था पनि छ फेरि।
म जिल्ला संयोजक हुँदै म प्रदेश संयोजक पनि भएँ, मेरो कार्यकाल पनि लगभग अन्तिम हुँदैछ होइन। यो बिचमा के हो भन्दा ती पत्रकार साथीहरूसँग त
जति पनि आइरहेछ पठाओ के के छन् यिनीहरू एपहरू छन् तिनीहरूको इनड्राइभ
होइन, पठाओ, इनड्राइभ लगायत जुन जुन एप्सको जुन कुराहरू छ नि, एप्सलाई के हो भन्दा हामीले यो कुरो त प्रहरी मान्छेले अहिले बल्ल स्वीकार गर्नुभयो त, अस्ति उहाँले चाहिँ भन्नुभयो नि होइन, एउटा समितिको उसमा भन्नुभयो यसलाई हामीले नियमन गर्न सकिएन, यो दर्ता रहन्छ। हामीले के भनेको छौँ भन्दा हामीले 3 वर्ष पहिले भनेको छौँ त, यो छाडा भयो, यसलाई नियमन गर्नको लागि दर्ता गर्नु पर्यो, यसलाई एउटा सिस्टमभित्र ल्याउँ बाबा, यसले पनि त कर तिर्नुपर्ने होला त, यो त छाडा रूपमा हिँड्यो होइन, भोलि केही भयो भने कहाँ समात्ने? कसैको चाहिँ बङ्गलादेशमा छ चाहिँ केन्द्रीय कार्यालय, कोहीको चाहिँ युएसमा छ, अनि कहाँ समात्ने? यहाँ एउटा केही मान्छेहरू एजेन्ट बनेर सञ्चालन गरिरहेका छन्। त्यस कारण त्यो चिजलाई नियमन गर्नको लागि यहाँ दर्ता गर्नु पर्यो, सकेसम्म नेपाली एप्स प्रयोग गरौँ भनेर यो हामीले 3 वर्ष पहिला भनेको, अहिले बल्ल मानिसहरूले भन्नुभयो यो गाह्रो हुँदो रहेछ भनेर, भनेपछि हामी त ठिक भनिरहेको छौँ त। त्यस कारण के भन्दा अहिले प्रविधिको विरोध गरेर कोही पनि टिक्न सक्दैन, कुनै पनि व्यवसाय टिक्न सक्दैन। प्रविधिलाई भित्र्याउने हो, प्रविधिलाई स्वागत गर्ने हो, तर के हो भन्दा त्यसले चाहिँ भद्रगोल नबनाओस्, प्रविधिको नाममा भद्रगोल नहोस्, त्यो नियमन चाहिँ त्यसलाई नियमन गरियोस्, एउटा राज्यको दायराभित्र, कानुनको दायराभित्र आओस् र त्यो पनि कानुनी दायराभित्र रहेर त्यसले आफ्नो व्यवसाय गरोस् भन्ने हो भने हाम्रो भनाइ त।
त्यसलाई राज्यको दायरामा चाहिँ ल्याउनुपर्छ।
ती कुराहरू सँगसँगै अब तपाईँहरूको महाधिवेशन यही वैशाखको 27, 28, 29 गते पोखरामा आयोजना गर्दै हुनुहुन्छ। त्यो भनेको पोखरेलीको लागि चाहिँ एउटा सौभाग्यको कुरा भयो। नेपालभरि रहेका यातायात व्यवसायहरू पोखरामा आउँदै हुनुहुन्छ भनेको पर्यटकसँग रिलेटेड पनि छ।
एकदम
ती कुराहरूलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, यसको उद्देश्य के हो,
होइन। यो विषयमा चाहिँ सबैभन्दा ठुलो हाम्रो टड्कारो विषय चाहिँ हाम्रो यो होटल होइन व्यवस्थापन सम्बन्धी हो। हामीले होटल एसोसिएसन अफ पोखरासँग चाहिँ हामी कुराकानी गरिरहेका छौँ। उहाँहरूले चाहिँ स्पेसल डिस्काउन्ट हामी लगभग पोखरामा 5 देखि 8 हजार होइन, त्यो चाहिँ 3 दिनको बसाइ, फेरि यातायात व्यवसाय धेरै खर्चालु हुने होइन, आन्तरिक पर्यटक चाहिँ को ह्वात्तै बढ्छ भन्ने हाम्रो अनुमान हो।
कतिजना आउँदै हुनुहुन्छ पोखरामा?
त्यसले आन्तरिक पर्यटक व्यापारको मात्रै कुरा होइन, पोखरालाई चिनाउने सवालमा होइन, यो देशैभरिबाट होइन पोखरा यस्तो रहेछ, यो दुनियाँ लाखौँ रुपियाँ खर्च गरेर जुन खालको प्रमोसनलाई हामी खर्च गरिरहेको छौँ नि, त्यो निःशुल्क रूपमा यहाँ हुन्छ। त्यस कारण हामीले होटल एसोसिएसनलाई पनि तपाईँहरूले कति सक्नुहुन्छ डिस्काउन्ट चाहिँ एउटा खालको अफर निकालिदिनुहोस् भन्ने चाहिँ आज हाम्रो चाहिँ आजसम्म चाहिँ हाम्रो प्रतिनिधि होइन, प्रतिनिधि र पर्यवेक्षकको चाहिँ आज बेलुकासम्म चाहिँ हामी फाइनल गर्दैछौँ होइन, हिजोसम्म गइसकेको छ, कति सङ्ख्या कति भयो, अनि त्यो अनुसार चाहिँ आज हामी चाहिँ होटल एसोसिएसनलाई एउटा लेटर पनि लेख्दैछौँ हामी। र उहाँले चाहिँ होइन उहाँले एकदम राम्रो खालको रेस्पोन्स गर्नुभएको छ।
व्यवस्थापन चाहिँ निकै चुनौतीको विषय पनि छ नि।
स्पेसल अफरको लागि चाहिँ हामी चाहिँ यहाँलाई सहयोग गर्छौँ। यो केवल यातायात व्यवसायको मात्र होइन, यो पर्यटकीय नगरीमा चाहिँ पर्यटन आन्तरिक पर्यटन चाहिँ प्रमोसनको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारण चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू लागिरहनु भएको छ। र हामीले पनि के हो भन्दा केही साथीहरूले अन्यत्र गर्नु खोजिरहनु तैपनि हामी के भन्दा पोखराको वासी भएको हुनाले कमसेकम पोखराको चाहिँ पर्यटनलाई एक हदसम्म यसले सहयोग गर्छ। त्यस कारण कुनै हालतमा पनि पोखरामा गर्नुपर्छ र पोखराको व्यवस्थापन चाहिँ साँच्चै अहिलेको 21औँ शताब्दीको यातायात व्यवसायीहरूको चाहिँ महाधिवेशन साँच्चै त्यही अनुसारै हुनुपर्छ है। यसले चाहिँ अन्य क्षेत्रलाई सन्देश दिनुपर्छ भन्ने हिसाबमा हामी लागिरहेका छौँ। हामी एकदम शालीनतापूर्वक एकदम सभ्य भव्य रूपमा होइन यो चाहिँ कार्यक्रम सम्पन्न गर्ने भनेर हामीले हिजो मात्रै 9-10वटा उपकमिटीहरू बनाएका छौँ होइन। त्यसले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ सबै होटल व्यवस्थापनदेखि लिएर यातायात व्यवस्थापनदेखि लिएर हरेक चिजहरूमा चाहिँ त्यसले चाहिँ आफ्नो खालको चाहिँ काम गर्छ र यो एकदम भव्य र सभ्य रूपमा चाहिँ हामी सम्पन्न गर्छौँ भन्ने विश्वास लिएको छौँ।
यो दुर्घटनाको विषयलाई चाहिँ अलिकति जोडेँ मैले। प्रायः जसो चाहिँ धेरै अब सवारीमा दुर्घटनै नहोला भन्ने त कुनै विषयमा पनि हुँदैन।
भएन भएन।
यो जहिले पनि दुर्घटनाको चाहिँ मुख्य कारण चाहिँ अब व्यवसायिकै लापरवाही हो भनेर चाहिँ पब्लिकले पनि भनिरहेको हुन्छ। ती कुराहरूलाई चाहिँ कसरी हेर्नु भएको छ? यो दुर्घटना खास बढ्नुको कारण के हो?
अब केही कुराहरू चाहिँ तपाईँको केही हदसम्म केही उसमा चाहिँ कमी कमजोरी पनि हुन सक्छन् होइन, तर सबै कुराहरू लापरवाही मात्रै होइन, आकस्मिकतामा हुने कुराहरू होइन। अहिले हामी चाहिँ
जस्तै अस्तिकै कुरा गरौँ न, यो दुलेगौडामा भएको दुर्घटनाको विषयमा पनि।
हो दुलेगौँडा हेर्नुहोस्, आज त्यो बेलामा दुलेगौँडामा चाहिँ जुन एक्सिडेन्ट भयो जुन शुक्लागण्डीको उसमा सेरा टारमा, त्यो चाहिँ सरासर चाहिँ गाडीवाला दोष लाग्यो, तर त्यो बाइकवालाले उसले इन्डिकेटर नदिकन एकदम इमर्जेन्सी सर्टै उसले बाटो काट्यो, उसले बचाउँछु त्यो बाइकवाला बचाउन खोज्दाखेरि गाडी एक्सिडेन्ट भयो। अब त्यो चिजलाई गाडीवालाको गल्ती भन्ने कि त्यो दुई पाङ्ग्रे सवारीको गल्ती भन्ने अनि यस्ता कुरा के हो, हामीसँग अहिले जुन हाइवे जसरी बनिरहेको छ, हामीसँग त्यो कुनै कुनै ठाउँमा त उहाँहरू बस्नु भएको छ स्पिड कन्ट्रोलको लागि होइन, गनर लिएर बस्नु भएको छ, तर सबै ठाउँ हामीसँग त्यो खालको चाहिँ जनशक्ति छैन होइन। र हामीले के हो भन्दा हामीसँग अनकन्ट्रोल हिसाबले जो बाइकहरू स्कुटरहरू एकदम अनकन्ट्रोल स्पिडमा चाहिँ हिँडिरहेको छ होइन। उहाँहरूसँग चाहिँ राम्रो खालको चाहिँ त्यो स्कुलिङ छैन, ट्राफिक सम्बन्धी स्कुलिङ छैन, उहाँहरू जता पनि काटिदिन सक्नुहुन्छ, उहाँहरू जता पनि बाटो काटिदिने, त्यसले गर्दाखेरि उहाँ एकजनालाई बचाउन खोज्दाखेरि अर्को खालको एक्सिडेन्ट भइरहेको छ। अस्ति भर्खरै हाम्रो मिलडाँडाभन्दा उतापट्टि, खनिन्डा मिलडाँडा उतापट्टि एउटा बाइकलाई चाहिँ बचाउन खोज्दाखेरि दुई तिनजना मान्छे घाइते भए, गाडी ड्यामेज भयो होइन। यो खालको चाहिँ समस्याहरू छ। त्यस कारण यो ट्राफिक सम्बन्धी स्कुलिङ चाहिँ कम छ
अनि चालकको परीक्षण, स्वास्थ्य परीक्षणको अवस्थालाई चाहिँ कसरी ध्यान दिनुभएको छ?
होइन। चालकको लाई यसलाई मापासेदेखि लिएर गापासे सबै हामीले चाहिँ यसलाई चाहिँ यो उ गर्नुपर्छ, हामीले जाँच गर्नुपर्छ भनेर हामी ट्राफिकसँग समन्वय गरिरहेका छौँ होइन। यसको लागि चाहिँ जनशक्ति अलिकति कम छ, हामीसँग पूर्वाधार अलिकति कम छ होइन। तर त्यसलाई के भन्दा हामी कति सक्छौँ, यातायात व्यवसायले कति खालको कुन खालको कन्ट्रिब्युसन गर्न सक्छौँ, तर यसलाई नियन्त्रण गर्नुपर्छ। यो दोषी त के हो भने के के गर्नुपर्ने हो, हाम्रो तर्फबाट कुनै खालको प्रेसर हुँदैन, के के कानुनले के भन्छ त्यो अनुसार अगाडि बढाउनुपर्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ।
दुर्घटनापछि चाहिँ जुन चाहिँ क्षतिपूर्तिको प्रक्रिया छ, बिमाको कुरा छ, बिमा पनि त्यति धेरै प्रभावकारी भएन भन्ने कुरा पनि सुनिन्छ।
होइन, हामीले यो बिमा सम्बन्धी चाहिँ के हो भन्दा हामीले पहिला रामबहादुर थापा गृहमन्त्री हुँदा जुन हामी सिन्डिकेटको आरोप लगाएर हामीलाई खारेज गरे, त्यो बेला पनि हामीले भन्यौँ तपाईँहरूले उल्टो गर्नुभयो, कमसेकम बिमा पोलिसी तपाईँहरूले यस्तो बनाउनुहोस् कि गाडी एक्सिडेन्ट भइसकेपछि त्यो बिमा पोलिसी सिडिओ कार्यालयमा लगेर दिने हो कि जिल्ला प्रहरी कार्यालयमा दिने हो कि या इन्सुरेन्स कम्पनीमा लगेर दिने हो, बिमा चाहिँ कम्पनीमा लगेर दिने हो। त्यो दिएपछि सबै कुराहरू त्यसले गरोस्। त्यो भयो भने त्यो व्यवसाय पनि आनन्द चाहिँ एकदम चाहिँ त्यसलाई केही तनावरहित हुन्छ र त्यो जो चाहिँ पीडित हो उसले पनि राम्रो खालको चाहिँ सुविधा पाउँछ। त्यस कारण बिमा पोलिसी बनाउने सवालमा चाहिँ तपाईँहरू अलिकति चनाखो हुनुहोस्। त्यो भयो भने पब्लिकलाई पनि तनाव भएन, कसैलाई पनि तनाव हुँदैन। त्यहाँ बिमा पोलिसी, हाम्रो अहिलेको बिमा पोलिसी के छ भन्दा हामी दुर्घटना भयो भने 3 लाख रुपियाँ मात्र दिन्छ बिमा पोलिसीले, त्यो पनि लिनलाई महाभारत छ हेर्नुहोस् होइन, एकदमै झन्झटिलो छ होइन।
झन्झटिलो प्रोसेस होला।
एउटा बिमा एक्सिडेन्ट भयो भने पैसा नहालिकन उपचार के अरे हस्पिटलले उपचार गर्दैन। अब त्यो पैसा लिनको लागि 3-4 महिना, 5 महिना, 6 महिना कुर्नुपर्ने हुन्छ। त्यो डकुमेन्टेसन नै एकदमै झन्झटिलो छ होइन। त्यस कारण चाहिँ यो बिमाको चाहिँ जुन चाहिँ पोलिसीको कुरा गरिरहनु भएको छ तपाईँले, बिमा पोलिसी अलि चुस्त खालको भयो भने मात्रै सबैलाई ठिक हुन्छ भन्ने हाम्रो बुझाइ हो
कतिपय अवस्थामा अब यात्रुको गुनासो सुन्नको लागि तपाईँहरूकोमा प्रत्यक्ष आएर सुनाउनु त होला, त्यस्तो सुन्नको लागि प्रभावकारी कुनै संयन्त्र तयार गर्नु भएको छ यात्रुहरूले? अब यदि केही तपाईँहरूलाई चाहिँ अन the spot कुनै खालको समस्या भयो भने हामीलाई चाहिँ यो ठाउँमा चाहिँ यसरी कन्ट्र्याक्ट गरेर तुरुन्तै समाधान गर्न सक्छौँ भन्ने।
होइन। त्यो त प्रत्येक कम्पनीहरूले त्यो दुर्घटना हेर्ने मान्छेहरू होइन सबैको आफ्नो आफ्नो व्यवस्थापन गरिरहेको हुन्छ होइन। त्यो दुर्घटनामा हेर्ने मान्छेहरूलाई सम्पर्क गऱ्यो भने र अन्य अफिसियल रूपमा चाहिँ अब हाम्रो चाहिँ कार्यालय प्रमुख हुन्छ, अरू विभिन्न हुने भए उहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले सबैलाई कुन कुन सेक्टरमा को कोसँग कन्ट्याक्ट गर्ने भनेर त्यो चाहिँ कमसेकम हामीले चाहिँ सबैलाई भनिरहेका हुन्छौँ होइन। त्यस कारण हाम्रो प्रत्येक स्टाफहरूलाई थाहा हुन्छ त्यो होइन। प्रत्येक गाडीको प्रत्येक स्टाफहरूलाई चाहिँ यो दुर्घटना भयो भने कसलाई सम्पर्क गर्ने, क्यु सम्बन्धी कसलाई सम्पर्क गर्ने होइन, अन्य प्रशासनिक सम्बन्धी कसलाई सम्पर्क गर्ने, सबै उहाँहरू सबैलाई थाहा हुन्छ। उहाँहरूको थ्रु चाहिँ सम्पर्कमा आउन सकिन्छ।
अघि तपाईँले जोड्नु भएको थियो अलिकति सिन्डिकेट, मैले सोध्छु नै भनिराखेको थिएँ, थोरै मात्रै जोड्नुभयो। तर तपाईँहरूको व्यवसायमा पनि अब सिन्डिकेट त्यस्तै छ, नयाँ आउने व्यवसाय, म त्यो ठाउँमा गएर व्यवसाय गर्न चाहन्छु भन्ने मान्छेलाई प्रवेश गर्ने एकदम गाह्रो, अति गाह्रो छ भन्ने कुरा पनि सुनिन्छ।
कसले भन्यो होला यस्तो गाह्रो?
के छ अवस्था यसमा?
हजुरलाई हेर्नुहोस् न, हजुर हेर्नुहोस् त, पृथ्वीचोक गएर हेर्नुहोस् त, आज कुनै पनि सटर खाली छैन, सबै सटरमा काउन्टर छ। तर त्यो काउन्टरको नाउँमा त्यो काउन्टरले कतिवटा गाडी सञ्चालन गरेको छ, के को लागि काउन्टर खोलेको छ, त्यो चिजको अनुगमन चाहिँ कसले गर्ने? अब हामीले गऱ्यो भने तपाईँले अहिले भनिहाल्नुभयो सिन्डिकेट गऱ्यो भन्नुहुन्छ होइन। तर त्यो वास्तविक चाहिँ त्यो गाडी सञ्चालक गर्नको लागि खोलेको हो या अन्य चाहिँ प्रयोजनको लागि हो, या त्यो खोलेर अरू चाहिँ पब्लिक ट्रान्सपोर्ट अरू भद्रगोल बनाउन खोजिरहेको छ कि भन्ने विषयमा त अनुगमन कसैले गरेको छैन। हामी के भन्दा हामी कुरो उठाउने बित्तिकै तपाईँले भन्नुहुन्छ सिन्डिकेट, अन्यहरूले नै हामीलाई सिन्डिकेटको आरोप लगाउँछौँ। त्यस कारण हामी चाहिँ मुखदर्शक छौँ, को कोले के के खोल्ने हो, कहाँ कहाँ खोल्ने हो, महेन्द्रपुलमा काउन्टर खोल्ने हो कि चिप्लेढुङ्गामा खोल्ने हो कि पृथ्वीचोकमा कहाँ कहाँ खोल्ने, खोल्नुहोस् सोध्न।
स्वतन्त्र हुनुहुन्छ तर त्यसको नियमको दायरा अनुगमन कसले गर्छ?
हो, नियमन गर्ने त जिल्लाको सभामा गएर कुरा गर्ने हो भने सिडिओ कार्यालय चाहिँ अब सिडिओ साहबै अनुगमन के अरे यातायात व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँले गर्नुपर्ने होला। ट्राफिक छ, अन्य महानगरपालिका छ, प्रदेश सबै छ त बाबा, सबैले अनुगमन गर्नुपर्ने होला। त्यस कारण हामी चाहिँ के हो भन्दा हामीले कुरो उठायौँ भने सिन्डिकेट भन्ने आरोप खेपिहाल्नुपर्ने हामीले होइन। त्यस कारण चाहिँ यो को कसको दायित्व हेरौँ नि त हामी नि को कसको के रहेछ भने हामी मुखदर्शक भएर बसिरहेको छौँ अहिले चाहिँ।
तपाईँलाई अन्तिम प्रश्न पनि सोधेँ, धेरै आरोपहरू भयो। तपाईँले मैले यो सोध्नुको अर्थ चाहिँ कतिपय मान्छेहरूलाई क्लियर पनि गर्न यो आवश्यक पनि छ।
हो एकदम
फेरि मेरो अन्तिम प्रश्न छ, अब कतिपय अवस्थामा हरेक व्यवसायहरूलाई यति बेला चुनौतीको चाङहरू थपिएको छ, त्यो सँगसँगै अवसर पनि हो। फेरि महासङ्घ आफै परिवर्तन हुनको लागि चाहिँ कस्ता खालका रणनीति तयार गर्नुपर्छ, राज्यले सुधार गर्नको लागि के गर्नुपर्छ, प्रदेशले पनि त्यसको भूमिकालाई आफ्नो अभिभावकीय भूमिका निभाउनलाई चाहिँ के गर्नुपर्छ भन्ने तपाईँको सुझाव पनि छ।
होइन, यो पब्लिक ट्रान्सपोर्ट सम्बन्धी मुख्यतः पब्लिक ट्रान्सपोर्टको विषयमा हामीले महासङ्घले पनि केन्द्रीय लेभलमा त्यो अनुसारको सुझाव पत्रहरू दिएकै छ होइन। एउटा आयोगै बनाएको थियो, आयोगले चाहिँ सुझाव पत्र पेस गरेको छ, त्यो कारण त्यो चाहिँ उनी आएको छैन, कार्यान्वयन भएको छैन होइन। अब तपाईँको यो कस्तो छ भन्दा पब्लिक ट्रान्सपोर्टमा चाहिँ राज्य किन निरीह भयो भन्ने कुरा हो कि। जस्तो एउटा उपत्यकामा साझा यातायात भन्ने छ, साझा यातायातको लगानी तपाईँहरूले खोज्नुहोस्, त्यो लगानीको तुलनामा उसले सेवा दिएको छ कि छैन। जहाँ सरकारले 1 रुपियाँ लगानी गरेको छैन, हामी निजी क्षेत्र जुन प्राइभेट कम्पनीहरू छौँ उसको र उसको सेवाको कम्पेयर गर्नुहोस् तपाईँहरू होइन। त्यस कारण हामीले भनेको के भनेको छ भन्दा कमसेकम प्रदेशभित्रको चाहिँ यातायात व्यवस्थापन जुन प्रदेश सरकार छ त्यसले चाहिँ कस्तो खालको बनाउने, कसरी यातायातको यो उपभोक्तालाई सेवा चाहिँ यात्रु मैत्री हिसाबले चाहिँ कसरी चाहिँ गाडी सञ्चालन गर्न सकिन्छ होइन। व्यवसायीहरूको चाहिँ हामीले के भनेको छौँ भन्दा हामीलाई आरोप लाग्यो, ए अहिले त नयाँ कम्पनीहरू आयो, नयाँ चाहिँ आउँदाखेरि यिनीहरूले विरोध गर्ने, पुरानो यिनीहरू पुरानो मात्र आफ्नो मात्र दादागिरी चलाउने। हामीले के भन्यौँ भन्दा नयाँ आइरहँदा पुरानो मान्छेको जुन छ नि त्यो बलेको चाहिँ त्यो रोजीरोटी नै गुम्ने, चुलो निम्ने काम नगरौँ। दुइटैको चुलो चाहिँ कसरी बाल्न सकिन्छ होइन? त्यो स्वरोजगार पनि त मजदुर पनि त यहीँको नागरिक होला, उसका छोराछोरी त्यही चाहिँ यातायात व्यवसायप्रति नै बाबाले चाहिँ काम गरेको भएर चाहिँ पठन पाठनदेखि लिएर उसको जीवन चलेको होला होइन? उसलाई किन, उसलाई चाहिँ कसरी चाहिँ सर्भाइभ गराउन सकिन्छ र अरूलाई पनि अन्यलाई कसरी सर्भाइभ गराउन सकिन्छ भन्ने खालको आयात र विस्थापन नीतिको चाहिँ यो गर्ने भनेको आयात नीति र विस्थापन नीति। नेपालमा कति रोड छ होइन, नेपालको पपुलेसन कति छ होइन, कतिवटा गाडी चाहिने। तपाईँ उदाहरण दिन्छु, पोखरामा हुन त हामीले यो भनिरहँदा फेरि उपभोक्ता साथीहरूले चाहिँ आरोप लाउनु होला, तपाईँ युरोप जानुहोस्, जहाँसुकै जानु घुम्न, तपाईँले मिनटमा दुईवटा गाडी पाउनुहुन्छ र तपाईँ 15 मिनट 20 मिनट ए आधी घन्टा कुर्नुपर्छ तपाईँ पब्लिक ट्रान्सपोर्ट चलाउनको लागि। तर यहाँ आज हेर्नुहोस्, एक एक मिनटमा गाडीहरू आइरहेका छन्। यसले ठिक गरेको छ कि बेठिक गरेको छ भन्ने कुरो त त्यो उपभोक्ता मञ्चका साथीहरूले पनि बुझ्नुपर्ने होला त, उहाँ पनि यहीँको नागरिक हो। त्यो मात्रै होइन, महानगरले सोध्नुपर्ने होला, प्रदेश सरकारले सोध्नुपर्ने होला, अन्य स्टेक होल्डरले सोध्नुपर्ने होला, इभन मिडियाकर्मी साथीहरूले पनि यो के भइरहेछ यहाँ, यो ठिक हो कि बेठिक हो। अब त समीक्षा गर्ने विषय बेला त आयो होला त। आज हामी हेरिरहेछौँ, त्यहाँ हेर्नुहोस्, चिप्लेढुङ्गा गएर हेर्नुहोस्, बाटैभरि गाडीहरू छन्, यो ठिक हो कि बेठिक हो? हामी घरै पछि गाडी रोक्छौँ, यो ठिक हो कि बेठिक हो?
जहाँ मन लाग्यो त्यहीँ रोक्छौँ,
हो। त्यस कारण यसलाई नियमन गर्न, यसलाई व्यवस्थित गर्ने कुरा त हामी यातायात व्यवसायिक मात्रै होइन होला त। हामीले भनिरहेका छौँ बाबा, आयात नीति र विस्थापन नीति, सञ्चालन नीति, एउटा खालको नीति बनाऊ, त्यो नीतिभित्र सबै समाहित गरेर अगाडि बढाउँ, हामी भनिरहेका छौँ। तर यो कुरा भनिरहँदा फेरि के भन्छ सरकार, के भन्छ भन्दा यो सिन्डिकेटधारीहरू यिनीहरूले आफ्नो मात्रै सेवा गर्न चाहिँ यातायात व्यवसाय गर्न खोजिरहेका छन्, अरूलाई रोक्न खोजिरहेका छन्। यो खालको जुन खालको विडम्बना छ नि, त्यस कारण यो अलि हामी पोजिटिभ हिसाबले, हामी पोजिटिभ भाइब्स दिने हिसाबले जबसम्म हामी अगाडि आउँदैनौँ नि तबसम्म पब्लिक ट्रान्सपोर्ट चाहिँ सुध्रिन्न। त्यस कारण पब्लिक ट्रान्सपोर्ट सुधार्नको लागि राज्य पनि अगाडि आउनु पऱ्यो। हामी हाम्रो तर्फबाट कमी कमजोरी छ भने हामी सुध्रिन तयार छौँ। यो तपाईँहरूको भयो कमी कमजोरी, यसमा चाहिँ तपाईँहरूले यो गर्नु पऱ्यो, लिखित रूपमा ल्याउनुहोस्। हामी बगैँदा बुँदागत रूपमा हामी त सुध्रिन तयार छौँ त। हामीले त बारम्बार भनेका छौँ कि हामी यो देशका व्यवसायी मात्रै होइनौँ, हामी यो देशका नागरिक हौँ। त्यही कारण यो देश यो ठाउँ बनाउनलाई हाम्रो पनि भूमिका रहन्छ। त्यसमा हामीले के के कन्ट्रिब्युसन गर्ने, कस्तो खालको भूमिका खेल्ने, हामी त खेल्न तयार छौँ त, भनेछौँ कि हामी। त्यस कारण चाहिँ के हो भन्दा यो पब्लिक ट्रान्सपोर्टलाई राम्रो बनाउनुको लागि सबैले सोच्नु पऱ्यो। हुन त अहिले नयाँ सरकार आएको छ, जेनजीको उसमा चाहिँ बनेको सरकार छ होइन, उहाँले एउटा खालको नीति ल्याउनु होला होइन, पब्लिक ट्रान्सपोर्टलाई कसरी गर्ने। तर हामीलाई दुःख लाग्छ फेरि यो अहिले 100 बुँदा जुन आयो होइन सरकारको, त्यो 100 बुँदाभित्र चाहिँ पब्लिक ट्रान्सपोर्ट सम्बन्धी कहीँ पनि एउटा पनि शब्द परेन, जुन कि राज्यको नागरिकको प्रति प्रत्यक्ष सरकार राख्ने विषय हो यो। चाहे त्यो धुवा चाहे त्यो धुवानीको कुरा गर्नुहोस्, चाहे यात्रा गर्ने कुरा गर्नुहोस्, जेसुकै कुरा गर्नुहोस् न, त्यो चाहिँ त्यो सम्बन्धी एक शब्द पनि परेन।
सेकेन्ड सेकेन्डमै।
त्यसमा हामीलाई दुःख लागिरहेको छ। यद्यपि त्यहाँ केही भुलचुक भयो होला, सरकारले सोच्ला होइन, पब्लिक ट्रान्सपोर्ट कस्तो हुने भन्ने सोध्ला होइन, सोध्छ भन्ने हामीले आशा गरेका छौँ। र आगामी दिनमा साँच्चै यो प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारसँग चाहिँ एउटा सहकार्य गरेर कसरी एउटा चाहिँ पब्लिक ट्रान्सपोर्टलाई कसरी राम्रो बनाउन सकिन्छ। अहिले तपाईँ हेरिरहनु भएको छ स्कुटरको, प्राइभेट गाडीहरूको भोल्युम यति धेरै बढेको छ। यो बढ्नुको कारण के हो भन्दा हाम्रो पब्लिक ट्रान्सपोर्ट चाहिँ राम्रो भएन होइन। यो पब्लिक ट्रान्सपोर्टलाई राम्रो बनाउनु के गर्ने भन्ने कुरा चाहिँ सबैले सोच्नुपर्छ। यो पब्लिक ट्रान्सपोर्ट राम्रो बनाउनै पर्छ। र यो पब्लिक चाहिँ यो कुनै पनि मान्छे बाहिरबाट आउँदाखेरि त्यहाँको पहिलो चाहिँ इम्प्रेसन पर्ने भनेको पब्लिक ट्रान्सपोर्ट हो। पब्लिक ट्रान्सपोर्टलाई राम्रो बनाउनुपर्छ। त्यो राम्रो बनाउने सबै मान्छेहरू आफ्नो क्षेत्रबाट चाहिँ त्यो पोजिटिभ भाइब्सको साथ पोजिटिभ चाहिँ सोच राखेर अगाडि आउनुपर्छ, साँच्चै राम्रो बन्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। हस्।
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा। फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।